शेरबहादुर दम्पति यानि कि सपरिवारको लागि उहाँ दाजुले जे बोल्नुभयो 100% करेक्ट बोल्नुभयो, सही बोल्नुभयो। उहाँको यो जवाफमा म पनि एकदम सहमति छु। ढिला आयो तर एकदम कडा जवाफ आयो। उहाँको यो जवाफको लागि मनैदेखि सल्युट गर्न चाहन्छु। एकचोटि यो भिडियो हेर्नुहोस्।
उनीहरूले त आत्महत्या गर्नुपर्छ, किन आउने भने यहाँ के किन आउने भन्नु त? यहाँ शेरबहादुर किन आउने मलाई भन्नु त? कारण के छ? जसको कुनै इज्जत छैन, जसको कुनै प्रतिष्ठा छैन, जसको कुनै स्वाभिमान छैन, त्यस्ताले यो देशमा आउने किन? फर्स्ट मेरो रिकमेन्डेसन उनीहरूको लागि के छ भनेदेखि they must commit suicide.
अलिक गम्भीर कुरा भयो यो फेरि।
के को गम्भीर कुरा हुन्छ? पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे देशमा एउटा सानो सङ्कट पर्यो भन्ने बहानामा देशभन्दा बाहिर गएर छटपटाउँछ भने त्यो मान्छेलाई बाँच्ने के अधिकार छ मलाई भनिदिनु त? गम्भीर भयो भने कसरी भयो ल मलाई भनिदिनु त? तपाईँ सम्पूर्ण रूपमा सकिनुभयो, तपाईँको प्रतिष्ठा रहेन, तपाईँले ढाँट्नुभयो, छल्नुभयो, अर्काको ऋण खाएर तिर्नु भएन, त्यसले अर्काको परिवारमा चाहिँ तनाव दिनुभयो, उनीहरूलाई गाह्रोमा पार्नुभयो भने तपाईँलाई बाँच्ने के अधिकार छ ल भन्नु त? शेरबहादुरहरूको कथा त्यही हो। शेरबहादुरलाई के दिएको थिएन यो देशले? प्रधानमन्त्री डिजर्भ गर्ने मान्छे हुन् त शेरबहादुर। दुनियाँलाई थाहा छ त एउटा साधारण प्रहरीको जवान पनि हुन नसक्ने मान्छे होइन शेरबहादुर। अरू कसले पनि भने जस्तो लाग्छ मलाई। शेरबहादुरको स्वास्नी त झन् जहाँ पुगिन् त्यो त कल्पनै तपाईँ नगर्नुहोस्। न उनलाई कहिले जनताले विजयी बनाएछ कहिले?
छैन।
अनि के हैसियतमा उनले त्यहाँसम्मको हकभोग गरिन्, परराष्ट्र मन्त्री भइन्, मुलुकलाई बन्दी बनाइन्। शरदचन्द्र शाहको जस्तो हैसियत थियो नि त आर्जु देउपाको। शरदचन्द्रको के हाल भयो पछि? यहाँबाट निर्वासित भएर सिङ्गापुरमै उनले जीवन व्यतीत गरे, उतै उनको ज्यान गयो कि गएन? आर्जुको त्यही हो। होइन भने मैले भने 24 घन्टा भइसक्यो, मैले भने तपाईँ तुरन्त फर्केर देशमा आउनुहोस्, तपाईँको आत्मस्वाभिमान र तपाईँको जीवन रक्षा गर्ने जिम्मेवारी मेरो सुरेन्द्र केसीको, तपाईँ आउनुहोस्। 24 घन्टा भनिसकेँ, होइन आउँदै आउँदैन। मलाई थाहा छैन कि मेरो देशको पूर्व प्रधानमन्त्री यो अवधिमा कहाँ छ, तपाईँलाई थाहा छ?
छैन।
त्यस्तो पनि कुनै देशको नागरिक हुनसक्छ जो पाँचचोटि प्रधानमन्त्री भइसक्यो, अनि यस्तो मान्छेले किन बाँच्ने यहाँ? के कारणले बाँच्नुपर्ने शेरबहादुर जो आफै 80 वर्षभन्दा बढीको भइसक्यो, जसले चाहिँ पाँचचोटिसम्म बिना योग्यता हैसियत देशको प्रधानमन्त्रीत्व चलाए, सारा बाटामा हिँड्ने लुच्चा लफङ्गा जम्मैलाई चाहिँ मन्त्री बनाइदियो, पद प्रतिष्ठा ठग दलालहरूलाई राजदूत बनाइदियो।
पद प्रतिष्ठा होइन,
त्यसरी चाहिँ असुलेको सम्पत्ति डढाएर मुलुकलाई अपूरणीय क्षति लगाइदियो। त्यो मान्छे हामीलाई किन चाहियो र तपाईँ फेरि यत्रो?
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।